पनि छ। स्ट्रबेरी नि फलिसकेको चाहिँ आफैले गर्नु पर्यो। कस्तो मजारी कस्तो मजारी कुहिएको क्या यो, फत्रकै गल्यो हौ।
पिरालु
साइड साइडबाट हालिदिनु पर्छ क्या। साथीहरू भयो भने चाहिँ रमाइलो हुन्छ। कसले भाँचिदियो त्यो ठुलो 8-9 दिन भयो है। हामी चाहिँ पिरालु र यहाँ अचार खान लगाएको साथीहरू। यहाँ तरुल पनि छ, पाके पाकेन होला यो तरुल त।
हो त्यो छामेको तरुलले त
हेलो आन्टी,
पिरालु डल्लो यो खानु पर्यो।
हो त मलाई हो त छामेको त्यो छामेको दिएन हौ त्यो पिरा
म त कत्रो दिएछ।
कुन
तरुल हो यो यतापट्टिको तरुलले तरुल हो
कुन चाहिँ यो यो
यो
त्यो।
यो?
हो रोजेर खानु लाग्यो त बुढीले ठुलो
खाएपछि फुलले खाने हो कि त्यो सानो सानो त आँखै जाँदैन।
मान्छे ठुलो है।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ आजको मेरो यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ कति बजिसक्यो है, मैले चाहिँ आजको भिडियो चाहिँ कति अबेर अबेर स्टार्ट गरेको कि साथीहरू। अनि त्यसपछि म चाहिँ अहिले हामी चाहिँ बेलुका बेलुका पाखातिर सधैँ नै त्यो के भन्छ अरे आगो ताप्छ कि साथीहरू। अनि अस्तिसम्म चाहिँ हाम्रो यहाँ घर पछाडिकै पहिलाकै दाउरा थियो, पुरानो दाउरा। अनि आजलाई चाहिँ अलि थोरै मात्रै छ कि, त्यही भएर म चाहिँ उतापट्टि यतापट्टि घर पछाडितिर दाउरा खोज्न जानु लागेको साथीहरू। त सिस्नै सिस्नु छ साथी, यस्तो झ्यारी झ्यारी माथिबाट त्यो के भन्छ अरे सबै कसिङ्गर झर्छ कि साथीहरू यो बोटको। त्यही भएर मैले चाहिँ टोपी ओढेको है। यता पछाडितिर पाउँथ्यो कि रे, पाउँछ कि पाउँदैन अहिले चाहिँ। अस्तितिर चाहिँ पुरा टन्नै थियो, अहिले चाहिँ छ कि छैन हेर्छु, छ भने लिएर आउँछु कि रे, छैन भने पनि फर्केर आउँछु साथीहरू। जाडो महिनामा त आगो ताप्नलाई कस्तो मजा आउँछ नि साथीहरू, एक्लै त ताप्न मन लाग्दैन है, साथीहरू भयो भने चाहिँ रमाइलो हुन्छ। अस्ति चाहिँ यहाँतिर टन्नै थियो, अलिअलि त रहेछ साथीहरू। म चाहिँ खोजखास गरेर लान्छु। दाउरा चाहिँ यति बनाएँ साथीहरू मैले चाहिँ। अब चाहिँ यति भएपछि 2 दिनलाई पुग्छ साथीहरू, धेरै ताप्नु पर्दैन नि त, आधा चाहिँ घरमा पनि छ अलिकति चाहिँ। अनि यति लगाएपछि चाहिँ 2 दिनलाई पुग्छ है। आगो ताप्ने उस गरेपछि त चाहिँ बानी हुँदो रहेछ कि साथीहरू, ताप्न मन लाग्दो रहेछ है, बानी भइजाँदो रहेछ। आजकल त अनि खाना खाएपछि बेलुका पाखा भयो कि आगो ताप्न मन लागिहाल्छ। त्यही भएर चाहिँ हाम्रो यता घर पछाडि चाहिँ जङ्गल छ नि त साथीहरू, यहाँ चाहिँ दाउराहरू पाउँछ कि अलिअलि खोज्यो भने, त्यही भएर चाहिँ म चाहिँ खोज्न आएको। अनि यति बनाएको साथीहरू मैले चाहिँ, अब चाहिँ घर फर्किन्छु। यति बनाएँ साथीहरू मैले चाहिँ दाउरा, अब चाहिँ जान्छु है। कस्तो गरुङ्गो यति पनि, अब यो झ्यारीमा कसरी लाने हौ, कस्तो झ्यारी छ कि यहाँ फेरि, कफीको बोटै बोट छ कि झ्यारी। आया कस्तो फत्रकै गल्यो हौ साथीहरू। अस्ति मैले त्यो झोलमल हालेको चाहिँ ठ्याक्कै आज 8-9 दिन भयो है। अनि मैले चाहिँ फेरि आज पनि हाल्न लागेको साथीहरू। मैले चाहिँ यो मेरो फुलेको फुलहरूमा चाहिँ हप्तै पछि हाल्छु नि त, त्यही भएर चाहिँ आज 8-9 दिन भइसक्यो। त्यही भएर चाहिँ यो कति चाँडो तल डुबिगएको क्या फेरि। अब यो पानी हालिदिने यसमा। स्मेल त कडा छ है साथीहरू। मैले चाहिँ यो मेरो जेरेनियम फुलहरूमा चाहिँ हप्तै पछि हाल्छु कि साथीहरू। यो किनाको झोल चाहिँ, झोल फर्टिलाइजर चाहिँ अब ठ्याक्कै 9 दिन भयो है मैले त्यो झोलमल हालेको, त्यही भएर आज हाल्दैछु साथीहरू। मैले चाहिँ हप्तै पछि हाल्छु नि त। अब अब चाहिँ यहाँ सबैमा सुरुमा त यसरी घोलौँ साथीहरू, मजाले घोलौँ है। मैले चाहिँ मेरो फुलहरूमा चाहिँ 3-4 दिन, 3-4 दिन बादमा चाहिँ पानी हाल्छु। हेर्नु न, सुक्खा छ। आफैले भिडियो बनाउनु चाहिँ कस्तो अप्ठ्यारो हुने के। सबैमा चाहिँ यसरी नै हालिदिउँ साथीहरू। अझै यो फुलेको फुलमा त एकदम बेस्ट हो कि यो बिनाको झोलमल चाहिँ। अस्ति चाहिँ क्यामेराम्यान पाएको थिएँ साथीहरू, आज चाहिँ आफैले गर्नु पर्यो। लु, कोही गमलामा चाहिँ दिनदिनै पानी हाल्दा पनि सुक्खा भइरहन्छ है साथीहरू। कोही गमलामा चाहिँ 4-5 दिन पानी नहाल्दा नि कस्तो चिसो भएर बसिरहेको हुन्छ के। अनि यो मेरो हाइब्रिडहरू पनि अहिले चाहिँ यस्तो दामी फुल्यो साथीहरू। सबैमा अलिअलि यसरी हालिदिउँ। खै छेउबाट हाल्ने ठाउँ पनि पाएन हो साथीहरू। ठ्याक्कै यो बिचबाट हालिदिनु हुँदैन क्या साथीहरू, यो फुलको उसबाट सबै फुलहरूमा लाग्छ क्या, फेरि पातहरूमा लागिजान्छ। त्यही भएर चाहिँ यस्तो साइड साइडबाट हालिदिनुपर्छ क्या। यसको चाहिँ हेर्नु न पातै छैन है, फुल चाहिँ मजाले फुलिरहेछ। अब चाहिँ यसमा पनि हालिदिउँ। ल, यिनीहरूमा चाहिँ मैले सबैमा हालिसकेँ साथीहरू। मैले यसरी के भन्छ अरे हप्तै पछि हाल्छु कि साथीहरू पिनाको फर्टिलाइजर चाहिँ। र मैले चाहिँ यो साइडमा चाहिँ हालिसकेँ सबैमा। अब यसमा हालौँ, यसमा पनि यो डार्क रेडमा चाहिँ फुल्दैछ यतिको एउटा। ल, यो क्यालन चाहिँ हेर्नु न साथीहरू, क्यालन चाहिँ मजाले फुल्यो हौ। अब यो साइडमा कोही गमलामा चाहिँ चिसै छ है, कोही गमलामा चाहिँ फेरि सुक्खा भएर बसेको हुन्छ क्या साथीहरू। यो फुलेकोहरूमा चाहिँ हालिदिनु पर्यो। ल, यिनीहरूमा चाहिँ मैले हिजो नै पानी हालेको हो क्या साथीहरू। यिनीहरूमा चाहिँ म भोलि हालिदिन्छु है। हेर्नुहोस् न अलिक चिसो चिसो नै छ के, यिनीहरूमा चाहिँ अलिक चिसो चिसो नै छ, त्यही भएर चाहिँ यिनीहरूमा चाहिँ म भोलि हालिदिन्छु। आजलाई चाहिँ यतिमा हालिदिएँ साथीहरू मैले चाहिँ। साथीहरू मैले चाहिँ यो सबै मेरो जेरेनियम फुलहरूमा चाहिँ झोल मल पनि हालिसकेँ। मैले चाहिँ एक कुन हप्तामा हाल्ने गर्छु नि त मेरो यो फुलेको फुलहरूमा चाहिँ। नफुलेको फुलहरूमा त अलि उसमा हाले पनि हुन्छ साथीहरू। मैले चाहिँ यो मेरो फुलहरूलाई चाहिँ, यो फुलेको फुलहरूलाई चाहिँ के भन्छ अरे हप्तै पछि हाल्ने गर्छु नि त, त्यही भएर चाहिँ मैले आज हालेँ। अस्ति चाहिँ आज चाहिँ ठ्याक्कै 9 दिन भएको साथीहरू मैले त्यो झोल मल हालेर अनि आज हालिदिएँ साथीहरू। मैले चाहिँ यहाँनिरको चाहिँ अघि बिहान चाहिँ एउटा चाहिँ यहाँनिरको चाहिँ भाँचे रहेछ कि साथीहरू, कसले भाँचिदियो हेर्नु न, यो पनि पुरा भाँचेको थियो कि यहाँनिर भाँचेको, मैले चाहिँ यहाँनिर बाँधिदिएको कि साथीहरू। यो चाहिँ भर्खर फुल्न सुरु हुँदै थियो बिचरा, हेर्नु न कति धेरै अझै फक्रिनै बाँकी छ कि कति धेरै, हेर्नु न टच्चै भाँचाइदिएको रहेछ के। मलाई चाहिँ अरू भए त त्यस्तो केही लाग्थेन, यो फुलहरू चाहिँ लास्टै माया लाग्छ साथीहरू। सानो उस के भन्छ अरे फुलिसकेको फुल पनि भाँचियो भने त यस्तो माया लाग्छ मलाई चाहिँ। अरू चाहिँ केही जस्तो लाग्दैन साथीहरू, यो फुलहरू भाँचाउने बेलामा चाहिँ, भाँचिने बेलामा चाहिँ यस्तो नराम्रो लाग्छ साथीहरू। यस्तो आफूले यस्तो माया गरेर यस्तो केयर गरेर रोपेको हुन्छु नि त, अनि अरू आएर भाँचाइदिँदा चाहिँ कस्तो दुःख लाग्छ के। यो डार्क रेडमा हेर्नु अहिले चाहिँ यस्तो मजाले फुलेको झपक्कै लाएर, यो पनि यस्तो राम्रो फुल्छ नि साथीहरू, मलाई यस्तो मनपर्ने कलर हो कि यो पनि। हेर्नु न कोपिलाहरू मस्त हाल्दैछ है। अस्ति चाहिँ एक लट फुलेर रेस्टमा गइसकेको थिएँ साथीहरू, अनि फेरि हेर्नु न कस्तो मजाले फुलेको देख्न सक्नुहुनेछ। वाउ। ल अनि यो बेबी पिङ्कमा पनि अहिले चाहिँ मजाले फुलेको साथीहरू, यत्रो ठुलो ठुलो कोपिला हाल्दैछ, देख्न सक्नुहुनेछ। अनि यो भयो हाइब्रिडहरू है, यिनीहरू पनि मजाले फुलेछ। यो पिङ्कमा झन् यस्तो मजाले फुलेको यो पिङ्कमा चाहिँ हेर्नु न। यो पनि मैले यहाँनिर थियो साथीहरू, मैले चाहिँ यसलाई चाहिँ यहाँ सारिदिएको। अनि यसको चाहिँ फुलिसकेको थियो नि त, त्यसलाई चाहिँ मैले बिहान भाँचेर बिहान सफा गरिदिएँ साथीहरू। त्यही भएर यो कोपिला हाल्दैछ नि त। मैले चाहिँ यो साइडमा चाहिँ फुलेको फुलेको फुलहरू मात्रै राख्छु नि त, त्यही भएर चाहिँ त्यो कोपिला हाल्दैछ, भर्खरै फक्रिन लाग्छ, त्यही भएर चाहिँ मैले त्यसलाई चाहिँ त्यहाँ राखिदिएँ साथीहरू। ल यहाँ चाहिँ स्ट्रबेरी नि फलिसक्यो साथीहरू, मेरो चाहिँ देख्न सक्नुहुनेछ। बोट चाहिँ यस्तो छ, सानो छ है। यतापट्टि हेर्नु न टमाटरको बोटहरू कति धेरै उम्रेको कि। यो चाहिँ लोकल टमाटर हो, यो चाहिँ म अर्को ठाउँमा सारिदिन्छु साथीहरू। हेर्नुहोस् न मेरो धनियाँहरू चाहिँ यत्तिको पातलो छ अहिले चाहिँ, साग पनि एकै ठाउँमा रोपिदिएको भएर हेर्नु न कस्तो डिस्टर्ब भयो क्या। म चाहिँ अब अर्को धनियाँ ल्याएर चाहिँ सबै धनियाँलाई यहाँ सारिदिन्छु साथीहरू। अस्ति मैले यो रोपिदिएको नि, यो नि हेर्नु न सरिसक्यो है यहाँ। यसको चाहिँ पातबाट नि हुन्छ कि साथीहरू। मलाई चाहिँ यस्ताहरू चाहिँ खासै मन पर्दैन कि, त्यही भएर चाहिँ मैले यहाँ ल्याएर राखिदिएको। मैले चाहिँ बोतल काटेर बोतलमा सारिदिएको थिएँ, अनि त्यसपछि त्यहाँ अलि उस भयो कि साथीहरू नराम्रो देखियो, अनि त्यसपछि मैले यहाँ ल्याएर सारिदिएको। हेर्नु न सरिसक्यो यो चाहिँ। म चाहिँ मेरो यहाँ बाल्टिन भरेर के अरू किचनबाट निस्केको तरकारीको बोक्राहरू हाल्न नपाएर बाल्टिन भरेर अनि यो कम्पोस्ट मललाई निकालिदिएको साथीहरू। कस्तो मजाले कुहिए रहेछ कि यो चाहिँ हेर्नु न, यता यताको चाहिँ यो माथि माथिको चाहिँ अस्ति भर्खरै हालेको हो कि साथीहरू यिनीहरू चाहिँ, त्यही भएर यिनीहरू चाहिँ नकुहिएको रहेछ। अनि मैले चाहिँ नकुहिएको जतिलाई चाहिँ फेरि पनि यहाँ यसरी हालिदिएको छु है साथीहरू। तल चाहिँ अर्को के भन्छ अरे, मैले चाहिँ प्लास्टिकमा थुपारेर राखेको थिएँ अस्ति, कति दिन भयो कि साथीहरू यो भरेर मेरो त्यो किचनबाट निस्केको तरकारीको यो बोक्राहरू हाल्न नपाएर, अनि त्यसपछि मैले चाहिँ सबै प्लास्टिकमा पोको पारेर राखेको थिएँ। अनि त्यो सबभन्दा पिँधमा चाहिँ मैले त्यो राखिदिएँ। अनि त्यसपछि मैले यहाँ माथि माथिको यो नकुहिएकोहरू पनि राखिदिएको छु साथीहरू। मैले चाहिँ सधैँ नै यस्तै गर्छु कि साथीहरू, कम्पोस्ट मल चाहिँ यसरी नै घरमै बनाउँछु। यो किचनबाट निस्केको के भन्छ अरे वेस्ट हुने तरकारीको बोक्राहरू है। अनि मेरो यो फुलबाट निस्केको सुकेको फुलहरू भयो, अनि त्यसपछि सुकेको फुलको पातहरू भयो, मैले सबै यसरी मल बनाइदिन्छु कि साथीहरू। यो मलमै यो कम्पोस्ट मल बनाउनलाई हालिदिन्छु कि साथीहरू। अनि मजाले कुहिए चाहिँ यो आधा त यस्तो मजाले कुहिए साथीहरू, देख्न सक्नुहुनेछ हजुरहरूले पनि। अनि यता माथि माथिको चाहिँ अलि नराम्रो राम्रोसँग नकुहिए रहेछ कि साथीहरू, त्यसलाई चाहिँ म त्यही भाँडामा हालिदिन्छु। हेर्नु न कस्तो मजाले कुहिए कि यो चाहिँ, यस्तो मजाले कुहिए कि यो चाहिँ। ल म चाहिँ यहाँ आगो ताप्नलाई आगो फुक्दैछु साथीहरू। अब हामी चाहिँ सबैजना बसेर यहाँ आगो ताप्ने। अहिले चाहिँ मैले चाहिँ फुकिसकेँ आगो चाहिँ। हामी चाहिँ भर्खर खाना खाएँ, त्यसपछि चाहिँ आगो फुक्न लाग्यो साथीहरू। आगो नबलेर त्यो प्लास्टिक चाहिँ अलिक चिसो रहेछ, मैले चाहिँ प्लास्टिकबाट सल्काएको अलिक चिसो रहेछ, त्यही भएर चाहिँ बल्नै नखोजेको के। बल्ल बल्ल बाल्यो आगो चाहिँ, अहिले चाहिँ मजाले बल्यो है। अब चाहिँ ताप्नुपर्छ साथीहरू मजाले। ल ओ फुपू हेलो
हेलो, म यहाँ तेल लाउनु लाखा।
हाम्रो फुपू चाहिँ ओ आगो खै त दिदी र सन्देश दाई कान्छी पनि आगो ताप्न आएको साथीहरू। यहाँ मैले दिउँसो खोजेर ल्याएको दाउरा आधा उतै छ, आधा चाहिँ मैले यता अगाडि ल्याएको। यहाँ चाहिँ मजाले बलेछ, अझै उताको आन्टी आउनै बाँकी छ। म चाहिँ यता छु साथीहरू, आगो तापेर के गर्नु, अगाडि चाहिँ आगो ताप्न पाउँछ, पछाडिबाट चाहिँ स्याटले कस्तो हानेर आउँछ, के गर्ने, आगो ताप्न त मन लाग्छ।
सबैजना ताप्दा त आगो तापेर बस्नु त रमाइलो हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ हामी चाहिँ बेलुका बेलुका पाखा चाहिँ सधैँ नै आगो तापेर बस्छु के घरमा भयो भने चाहिँ। साथीहरू हामी चाहिँ आगो तापेर पनि भ्याइसकेँ है, मजाले तातो गरेर आगो तापेर आएँ। अनि त्यसपछि अब चाहिँ सुत्न लागेको साथीहरू। अनि मेरो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। अनि मेरो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त।